हेलो साथीहरू, के छ हाल खबर? सबैजना ठिकै होला नि? म पनि ठिक छु साथीहरू। म आज फेरि नयाँ ब्लग लिएर आउँदैछु है। साग कसरी पकाउने हेर्नुहोस् त। हामी विदेशीहरूको जिन्दगी यस्तै छ। हेर्नुहोस्, आज म फेरि साग बनाउँदैछु। उता कराई तताएको, त्यसमा तेल हाले अलिकता, यता अदरक लसुन काटेर राखेको छु। हेर्नुहोस्, अदरक लसुन मात्रै हालेको छु, अरू केही हालेको छैन। यहाँ तेल तातिसक्यो, अब यसमा जिरा पड्काउनु पर्छ। जिरा, मेथी अनि अलिकता तोरी हालेको। अब यसलाई मजाले भुट्ने, त्यसपछि लसुन हाल्ने। लसुन हालेर पनि मजाले त्यो रातो हुने गरी भुट्नुपर्छ क्या, अनि बल्ल मजा आउँछ, यसको स्वाद आउँछ। ल, रातो भइसक्यो। म यता साग धोएर राखेँ, साग धोएर राखिसकेको छु। अब साग काट्छु है। एकदम मसिनो गरी काट्नु हुँदैन, ठिक्कको काट्नुपर्छ। म साग काट्नुलाई रेडी गरिरहेको छु। यसरी मजाले पकाउने अनि ठिक्कको एक एक इन्चभन्दा सानो, हाफ इन्ची जति काट्नुपर्छ। धेरै मसिनो पनि होइन, धेरै ठुलो पनि होइन, ठिक्कको 1.5 1 इन्चीको काटे हुन्छ। यसरी मजाले काट्ने, धोएर काट्नुपर्छ है, नधोइकन काट्नु हुँदैन। धोएर काटे पनि सजिलो हुन्छ र दोबारा धुन पर्दैन, नत्र फेरि धोयो भने, काटेर धोयो भने त्यो बालुवाहरू हुन्छ कि, बालुवा पस्छ। त्यही भएर साथीहरू पहिला साग धुनुपर्छ। एक त काटेर धोयो भने भिटामिन पनि जाँदो रहेछ, त्यही भएर पहिला साग धुने अनि काट्ने। मैले साग काटेर रेडी गरिसकेँ। अब एउटा म भाँडामा उठाउँछु यो सागलाई। हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ, हरियो। अब यो भाँडामा राख्छु साग। रायोको त साग त सुँगुरको मासुमा हालेर खायो भने मिठो हुन्छ। के गर्ने, हामी यहाँ सुँगुर पाउँदैनौँ कतारमा, त्यही भएर साग मात्रै पकाएको साथीहरू। हेर्नु कस्तो हरियो देखिरहेछ। यता हाम्रो लसुन र अदरकहरू पाकिसक्यो। अब यसमा साग हाल्ने। म साग हालिहाल्ने। अब यसमा साग हालेर यसरी चलाउन पर्छ, मजाले एकछिन जति चलाउन पर्छ। अनि सागबाट पानी फाल्छ, यसरी मजाले चलाउनु पर्छ है। हामी साग नउमालिकन पकाउँछौँ, त्यत्तिकै डाइरेक्ट धोएर मजाले साफ गरेर काटेर स्वाइँ झ्वाइँ पारिदिन्छ। 2-3 मिनट जति यसरी चलाइराख्नुपर्छ। हेर्नुहोस्, अब चलिसकेपछि अलिअलि साग गलिसक्यो र पानी छोड्छ। देख्दा नि खाम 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 जस्तो लागिरहेछ हौ साथीहरू, के गर्ने, भात पाकेको छैन, नत्र खाइहाल्थेँ अहिले। ल, पानी छोड्यो है, पानी छोड्यो साथीहरू। यसरी चलाइराख्नुहोस्, एकछिन बन्द गर्नुहोस् चलाउनलाई, पाकिरहन्छ। त्यसपछि फेरि चलाउनुहोस् अनि स्वादअनुसार नमक हाल्नुहोस्, नुन हाल्नु है थोरै, धेरै हाल्नु हुँदैन सागमा, नर्मल तरिकाले। अनि फेरि चलाउने, अनि फेरि एकछिन जति त्यत्तिकै छोडिदिने, त्यो पाकिरहोस्। ल, अब हाम्रो फाइनली साग रेडी हुन थाल्यो। अब 1-2 मिनटमा हाम्रो साग रेडी हुन्छ। पानी सुकाउन दिनुपर्छ, सागको झोल खानु हुँदैन। अब यो पानी सुकेपछि हाम्रो साग रेडी हुन्छ। रायोको साग नेपालबाट बिउ ल्याएको, नेपालको स्वाद आउँछ यो सागमा। हेर्नुहोस् त कस्तो मिठो देखिरहेछ। फाइनली साथीहरू, हाम्रो रायोको साग रेडी भइसक्यो। कसलाई कसलाई मनपर्छ कमेन्ट गर्नु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु है साथीहरू।
म कतारबाट यस्तै भिडियोहरू लिएर आउँछु। 11 वर्ष भइसक्यो साथीहरू यही काम गर्न आँटेको। कम्पनीको खाना बनाउन पर्छ, यो त हामी आफ्नो लागि मात्रै बनाएको, नत्र कम्पनीको खाना त ठुल्ठुलो हुन्छ, ठुल्ठुलो भाँडामा पकाउन पर्छ। यो त हामीलाई लागि मात्रै हो, त्यही भएर थोरै पकाएको। भिडियो बनाउने एलाउड छैन साथीहरू कम्पनीको खाना बनाउँदाखेरि, नत्र म बनाउँथेँ। कुनै दिन मौका मिल्यो भने बनाएर देखाउँछु है तपाईँहरूले म के खाना पकाउँछु भनेर कतारमा। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु है साथीहरू। आजलाई बाई बाई, सी।